के तपाईहरुले नोटिस गर्नु भएको छ नेपाली सेयर मार्केटलाई के कस्ता कुराहरूले बढी असर गर्छ भनेर? सबैभन्दा पहिले त नेपाली सेयर मार्केटलाई सरकार र राष्ट्र बैंकको नीति, जस्तै राष्ट्र बैंकले कर्जा प्रवाह, कर्जा सीमितता, मौद्रिक नीति जस्ता कुरा ल्याउँछ, जसले बजारमा तरलता घट्छ कि बढ्छ भन्ने निर्धारण गर्छ। त्यस्तै सरकारले बजेटमा सेयर बजार मैत्री नीति ल्यायो भने बजार बढ्छ, तर नकारात्मक नीति आयो भने बजार ओह्रालो लाग्छ। दोस्रो, ब्याजदर। ब्याङ्कले दिने बचत र कर्जाको ब्याजदर बढ्यो भने लगानीकर्ताले पैसा ब्याङ्कमै राख्छन्, सेयर किन्न रुचाउँदैन। ब्याजदर घट्यो भने सेयर बजारमा लगानी बढ्छ। तेस्रो, ग्लोबल इभेन्ट्स, जस्तै अमेरिका, भारत जस्ता देशका आर्थिक सङ्कट, युद्ध, तेलको मूल्य या विश्व बजारमा आएको उतार चढावले हाम्रो बजारलाई पनि प्रभाव पार्छ। चौथो, कम्पनीहरूको आफ्नै गतिविधि, जस्तै बोनस सेयर वा राइट सेयरको घोषणा गर्दा बजारमा त्यो कम्पनीप्रति लगानीकर्ताको विश्वास बढ्न सक्छ र सेयर मूल्य उकालो लाग्न सक्छ। त्यस्तै कुनै कम्पनीले कमजोर वित्तीय प्रतिवेदन सार्वजनिक गर्यो भने लगानीकर्ता डराएर सेयर बेच्न थाल्छन्। कम्पनीको मुनाफा राम्रो आयो भने बजार सकारात्मक बन्छ। यिनै सबै कुराले गर्दा सेयर बजार कहिले बढ्छ, कहिले झर्छ। त्यसैले लगानी गर्नु अघि यी सबै पक्ष बुझ्न जरुरी छ।